आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई फलैचा एन्टरटेनमेन्टमा। आज हामी तपाईहरुमाझ फेरि एउटा अर्को सामग्री सहित उपस्थित भएका छौँ। आजको प्रस्तुति हामीले भारतीय टेलिभिजनबाट प्रसारण भइरहेको चर्चित रियालिटी शो सारेगमप लिटल च्याम्पमा सहभागी भई उत्कृष्ट 11मा पर्न सफल बाल प्रतिभा प्रितम आचार्यसँग सम्बन्धित सामग्री लिएर उपस्थित भएका छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर नेपालको इटहरी उपमहानगरपालिका निवासी बाल गायक प्रितम आचार्यले इन्डियाको जीटीभीबाट प्रसारण भइरहेको चर्चित गायन प्रतियोगिता सारेगमप लिटल च्याम्पको मञ्चबाट नेपाली तथा भारतीय हजारौं दर्शक श्रोताहरूको मन जितिरहेका छन्। लिटल च्याम्पको नयाँ संस्करण गत फेब्रुअरीबाट प्रसारणमा आएको हो। यस प्रतियोगितामा 16 वर्षभन्दा मुनिका बाल कलाकारहरूले सहभागिता जनाउन सक्छन्। हाल उनी मुम्बईमा पितासँगै बसेर यस प्रतियोगितामा सहभागिता जनाइरहेका छन्। उनी अहिले उत्कृष्ट 11मा पर्न सफल भएका छन्। उनले यहाँसम्मको यात्रा तय गर्नको लागि 7.5 लाख बाल प्रतिभाहरूसँग कडा प्रतिस्पर्धा गर्नु परेको थियो। उनलाई अहिले लिटल च्याम्पको उपाधिको दावेदारको रूपमा समेत हेर्न थालिएको छ। देशमा हत्या, हिंसा र आपराधिक क्रियाकलापहरूको समाचार सुनेर आजित भइरहेको बेला देशवासीहरूलाई प्रितम आचार्यले देशभन्दा बाहिर रहेर पनि उज्यालो सम्भावना र खुसीको समाचार सुनाइरहेका छन्। आपराधिक क्रियाकलापहरूबाट देश शोकमा रहेको बेला प्रितम आचार्यले अहिले निरन्तर खुसीको सञ्चार गराइरहेका छन्। आउनुहोस्, तपाई हामी मिलेर उनै बाल प्रतिभालाई सफलताको लागि असीम शुभकामना दिउँ। आजभन्दा 11 वर्ष अघि इटहरी उपमहानगरपालिकामा जन्मिएका प्रितम आचार्य कक्षा 6 मा विश्व आदर्श एकाडेमीमा पढ्छन्। उनी परिवारको कान्छो सन्तान हुन् भने उनीमाथि एक दिदी छिन्। सानैदेखि गीत संगीत भनेपछि हुरुक्कै हुने प्रितम आचार्यले 11 वर्षकै कलिलो उमेरमा आफ्नो निपुण क्षमता देखाइसकेका छन्। उनी यस अघि नै स्कुल आइडल र सुरशाला आइडलमा पुरस्कृत भइसकेका प्रतिभा हुन्। हुने बिरुवाको चिल्लो पात भने झैँ प्रितम आचार्यले 5 वर्षकै सानो उमेरमा आफ्नो लक्षण देखाइसकेका थिए। उनी 5 वर्षको उमेरबाटै गीतहरू कुशलतापूर्वक गुनगुनाउँथे। उनकी आमाका अनुसार उनी सानामा रुँदाखेरि छेउमा मोबाइल लगेर गीत बजाइदिँदा उनी रुन छाडेर चुप लागेर बस्थे रे। आज उनै बालकले अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो श्रुति माधुर्य जादुमय आवाजले हजारौं संगीत प्रेमी नेपाली तथा भारतीय दर्शक श्रोताहरूको मन जितिरहेका छन्। औपचारिक रूपमा नेपाली संगीतको इतिहास सेतुरामबाट प्रारम्भ भएको हो। सेतुरामले आफै संगीत भरेर सर्वप्रथम गीत गाएका थिए। सेतुरामबाट प्रारम्भ भएको नेपाली संगीतले आज छुट्टै विरासत निर्माण गरिसकेको छ। अमर गुरुङ, गोपाल योन्जन, तारादेवी, नारायण गोपाल, अरुणा लामा, रामकृष्ण ढकाल हुँदै आज प्रितम आचार्यसम्म आइपुग्दा धेरै आरोह अवरोह पार गरिसकेको छ। नेपाली सांगीतिक इतिहासलाई अध्ययन गर्ने हो भने अन्तर्राष्ट्रिय कलाकारहरूले नेपाली संगीत क्षेत्रमा धेरै महत्त्वपूर्ण योगदान गरेका छन्, जसमध्ये पनि दार्जिलिङेहरूको नाम अग्रपंक्तिमा आउँछ। त्यसैगरी गैर नेपाली कलाकारहरूमा हामी कुमार सानु, सोनु निगम, सञ्जीवनी, आशा भोसलेदेखि अभिजित सावन्तको नाम लिन सक्छौँ, जसको योगदानले नेपाली संगीतलाई अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउन मद्दत पुगेको थियो। त्यसैगरी थोरै नेपाली कलाकारहरूले मात्रै आफ्नो आवाजको माध्यमद्वारा अन्तर्राष्ट्रिय सांगीतिक इतिहासमा आफ्नो नाम कोर्न सफल भएका छन्, जसमध्ये हामी उदित नारायण झाको नाम सगर्व लिन सक्छौँ। त्यस्तै गरी आनन्द कार्की, दीपा झा र राजेश पाइल राईले केही अन्तर्राष्ट्रिय गीतहरूमा आफ्नो स्वर दिए पनि उपलब्धि भने खासै देखिँदैन। यसै सिलसिलामा अन्तर्राष्ट्रिय गीतमा स्वर दिएर एउटा छुट्टै इतिहास रच्न प्रबल सम्भावना भएका प्रतिभा हुन् प्रितम आचार्य। नेपालको छिमेकी राष्ट्रको रूपमा रहेको भारतसँग नेपालको भाषा संस्कृति लगायत धेरै कुराहरू झन्डै समान छन्। त्यसैले भारतमा भएका हरेक क्रियाकलापहरूले नेपालमा प्रत्यक्ष प्रभाव पार्छ। त्यसै भएर हुन सक्छ भारतका विभिन्न च्यानलहरूबाट प्रसारित रियालिटी शोहरूमा धेरै नेपाली प्रतिभाहरूले सहभागिता जनाइसकेका छन्, जसमध्ये हामी तेरिया मगरको नाम नछुटै लिने गर्छौँ।
तेरिया मगरले यसभन्दा केही वर्ष अघि नै डान्स इन्डिया डान्समा सहभागी जनाएर विजेता पनि भइसकेकी छिन् भने पुनः झलक देखलाजा डान्स प्रतियोगितामा पनि सहभागिता जनाएर ताज पहिरेकी छिन्। त्यस्तै गरी मेनुका पौडेल, सुशान्त खत्री लगायतका केही सहभागीहरूले पनि भारतीय मञ्चको माध्यमद्वारा नेपाली संगीत र नृत्यको पहिचानलाई अन्तर्राष्ट्रियकरण गरेका छन्। प्रितम आचार्य त्यसैको पछिल्लो दृष्टान्त हुन्। सन् 2016 मा भएको जुनियर बाल कलाकारहरूको गायन प्रतियोगिता सुरशालामा फर्स्ट रनरअप भएका प्रितम आचार्यको सांगीतिक जीवनको टर्निङ पोइन्ट त्यहीँबाट प्रारम्भ भएको हो। त्यस प्रतियोगितामा पुरस्कृत भएपछि उनी सबैको खोजीको कलाकार बने। उनले त्यस लगत्तै म्याक्स नेपालको शब्द संगीतमा रहरै रहरमा बोलको गीत रेकर्ड गराएका थिए भने दर्पण राईको शब्द संगीतमा दुख्छ बोलको गीत पनि रेकर्ड भइसकेको छ। त्यसो त उनले त्यसभन्दा अघि नै सानो भनी नहेप बोलको बाल गीत गाएर सांगीतिक क्षेत्रमा पदार्पण गरिसकेका थिए। सुरशाला आइडलको सफलताले उनमा केही गीत संगीतमा स्वर भर्ने र म्युजिक भिडियोमा खेल्ने अवसरहरू उपलब्ध गराइरहेको थियो। उनी पढाइ सँगसँगै प्राप्त अवसरहरूको सदुपयोग गरी घरमै बसिरहेका बेला प्रितमका संगीतका गुरु अमृत छेत्रीले सारेगम लिटल च्याम्पको अडिसन खुलेको जानकारी गराएपछि अमृत गुरुकै मद्दतमा 5वटा हिन्दी गीतहरूका क्लिपहरू भिडियो गरेर म्यासेन्जर मार्फत इन्डिया पठाइयो। त्यसको केही हप्तापछि प्रितमको सम्भावना रहेकाले मुम्बई ल्याउनु भन्ने म्यासेज प्राप्त भयो। त्यसपछि प्रितमले आफ्ना बुबा र आमाको साथमा मुम्बई गएर लाइभ अडिसन दिएका थिए। उनी त्यो क्षणको स्मरण गर्दै भन्छन्, बिहानैदेखि अडिसनको लागि लाइनमा बसेको 7000 प्रतियोगीहरू थिए मुम्बईमा मात्रै। राति 8 बजे मात्रै आफ्नो पालो आएको थियो। उनले उक्त अडिसनमा बोर्डर चलचित्रको सन्देशा आती है गीत गाएका थिए। उक्त गीत प्रितमले गाउँदा उपस्थित दर्शक र जुरीको आँखाहरू आँसुले भिजेका थिए। त्यस यता उनले लगातार उत्कृष्ट प्रस्तुतिहरू दिँदै आइरहेका छन्। हाम्रो देश नेपाल सानो छ। अन्य राष्ट्रहरूसँग हामी क्षेत्रफल, विकास र जनसङ्ख्या लगायतका आधारहरूमा प्रतिस्पर्धा गर्न सक्दैनौँ, तर हामी ती विकसित र शक्तिशाली राष्ट्रहरूसँग प्रतिभाद्वारा टक्कर लिन सक्छौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने झैँ कुनै पनि राष्ट्रको मूल्याङ्कन भौतिक हिसाबले मात्रै मापन गर्नु भनेको मान्छेभन्दा हात्ती ठुलो हो भन्नु जत्तिकै मूर्ख्याइपूर्ण तर्क हुन्छ। त्यसैले हरेक वस्तु र चिजहरूको मूल्याङ्कनको आधारमा निहित गुणको आधारले हुनुपर्छ। त्यस हिसाबले हेर्दा नेपाल पक्कै पनि सानो छैन। ठिकै छ, हाम्रो देश सानो भए पनि सानो नै सही, तर नेपाल बेला बेला यस्ता प्रतिभाहरूले गर्दा विश्वको कुना कुनासम्म फैलिन सक्छ, जस्तो कि अहिले प्रितम आचार्यको आवाज मार्फत विश्वभरि फैलिरहेको छ। त्यसो त नेपाल शताब्दीौं अघि प्रतिभाशाली मूर्तिकार अरनिको भ्रिकुटी मार्फत तिब्बतसम्म फैलिएको थियो। अहिले नेपालका मन्जुल मितेरीको मूर्ति कौशलता मार्फत जापानसम्म फैलिरहेको छ। भन्नै पर्दा त 2500 वर्ष अघि नै नेपाल बुद्धको शान्तिको सन्देश मार्फत विश्वभरि फैलिएको थियो। त्यसैको सिलसिलाको अर्को स्वरूप हो प्रितम आचार्य, जसको माध्यमले नेपाल अहिले भारतसम्म फैलिरहेको छ। हाम्रो जस्तो क्षेत्रफलको आधारले साना राष्ट्रहरू फैलिने भनेकै यसरी हो। प्रितमको यो प्रतिभाप्रति आम नेपाली गर्व गर्छ। हाम्रो जस्तो विकासोन्मुख देशले अन्य राष्ट्रहरूसँग टक्कर लिने भनेकै प्रतिभाले हो, ज्ञानले हो। त्यसो त प्रितम आचार्यलाई गायनमा मात्रै रुचि छैन, अभिनयमा पनि उत्तिकै रुचि छ। उनले रहरै रहरमा बोलको आफ्नै गीतमा अभिनय समेत गरेका थिए भने कसैले अभिनयको अवसर प्रदान गर्दछ भने उनी अभिनय पनि गर्न तयार छन्। उनकी आमाका अनुसार विभिन्न निर्माता निर्देशकहरूले फोन गरेर आफूहरूले प्रितमलाई चलचित्रमा गीत गाउन अवसर दिने र अभिनय गर्न समेत अवसर दिने भन्दै फोनहरू गरिरहेका छन्। तर प्रितम अहिले भारतमै रहेकाले यो सबै गर्न सम्भव नरहेको बताउँछिन्। तर सङ्गीतकार बसन्त सापकोटाले भने असम्भवलाई पनि सम्भव तुल्याएका छन्। उनले भर्खरै मात्रै चलचित्र हजार जुनीसम्मको एउटा गीतको लागि प्रितम आचार्यलाई गाउन लगाइसकेका छन्। प्रितमले अन्तर्राष्ट्रिय स्तरमा यति उत्कृष्ट प्रस्तुति दिइरहँदा आफूलाई गौरव लागेको बताउँछन् उनका सङ्गीतका गुरु अमृत छेत्री।
उनले अहिलेसम्म आफ्नो उत्कृष्ट प्रस्तुति मार्फत 4वटा सिल्भर मेडल समेत जितिसकेका छन्। उनको प्रस्तुतिमा प्राय जुरीहरूले अनुहारको एक्सप्रेसन कमी रहेको बताइरहेका छन्। पछिल्लो समय ती कुरामा पनि अभ्यास गरिरहेका छन् प्रितम आचार्य। एकपल्ट जुरीले आफ्नो प्रस्तुतिमा कमी रहेको भन्दै निकै कम मात्रै नम्बर दिँदा स्टेजमै निकै बेर रोएका प्रितम भन्छन्, अर्काको भाषामा गाउनु आफैमा चुनौती हो, तर मैले चुनौतीलाई कडा परिश्रम मार्फत सहज बनाइरहेको छु। प्रितम आचार्य अहिले आफ्नो सम्पूर्ण पढाइ छाडेर इन्डियामा यसै प्रतियोगिताको लागि लागि परिरहेका छन्। उनलाई हामी सबैको साथ, सहयोग र शुभकामनाको खाँचो छ। जुरीहरूले भने जस्तै हिमालको शिरबाट निस्किएको आवाजले हजारौं दर्शक तथा श्रोताहरूको मन जित्न सकोस्। शुभकामना। आदरणीय दर्शकवृन्द, हामीले यहाँहरूमाझ नेपालका बालगायक प्रितम आचार्यले भारतमा आफ्नो सशक्त प्रस्तुति दिएर सारेगम पको उत्कृष्ट 11मा पर्न सफल भएको विषयलाई यहाँ प्रस्तुत गर्यौं। यो भिडियो हेरिसकेपछि यहाँहरूलाई पनि प्रितम आचार्यलाई सहयोग गर्न मन लागेको हुन सक्छ। यदि त्यसो हो भने यो सन्देशलाई श्रोता तथा दर्शक समक्ष पुर्याउनका लागि यो भिडियो सेयर गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। हस्त धन्यवाद, नमस्कार।